ल साथीहरू, यो भनेको चाहिँ हाम्रो पाँचथर जिल्लाको रवि बजार छ। रवि बजार हो यो चाहिँ। अहिले धेरै ठुलो भइसकेको छ, डेभलप भएको छ, रोडहरू ठुल्ठुलो बनिसकेको छ। यस्तो मजाले हरियाली देखिरहेछ हैन। यतापट्टि यो गाउँहरूको एकदम हरियाली छ। यो माथि देख्दै गरेको चाहिँ यो बुद्ध पार्क, जडीबुटी डाँडा बुद्ध पार्क हो। यो जुम गरेर देखाएको। यो चाहिँ जडीबुटी डाँडाको बुद्ध पार्क हो। गाउँमा बस्नुको मजा अलगै हुन्छ। यो पारी देखिएको सबै खेसाङ खोपाहरू। यो रवि बजार चाहिँ अति नै रमाइलो छ। यहाँ तपाईँहरू आउनुहोला घुम्नुको लागि, अति रमाइलो छ। यो कलेज चाहिँ हाम्रो पाँचथर जिल्ला रवि बजारभन्दा अलिकति तलतिर, यो नखोलाकै सँगसँगै लगभग छ यो कलेज। यहाँ चाहिँ मैले हराभरा बनाउनुको लागि चाहिँ लगभग 100-150वटा चाँपको बिरुवा चाहिँ पोहोरको साल रोप्नु भनेर दिएको थिएँ। तर म आज एक वर्ष पछाडि आएर हेर्दा चाहिँ एउटा पनि बोट चाँपको रुख चाहिँ देखिनँ। मैले चाहिँ यो कलेजलाई चाहिँ भोलि पर्सि गएर चाहिँ एउटा राम्रो हराभरा अनि मजाको देखियोस्, फुल फुलोस् यो कलेजमा, सबैजनाको मन चाहिँ एकदम शान्ति होस् भनेर चाहिँ रोप्नु लगाएको। म आज आएर हेर्दा एउटा पनि बिरुवा देखिनँ मैले। कति दुःख लाग्यो, अति नै दुःख लाग्यो। यो बिरुवा, बोट बिरुवाको भेल्यु नबुझेको हो कि हाम्रो मान्छेहरूले के हो, यो कुरै बुझ्नु गाह्रो भयो मलाई। यो बाटो चाहिँ आजभन्दा 35-40 वर्ष अगाडि हामी यही बाटो हिँड्दै हिँड्दै स्कुल जान्थ्यौँ होइन। त्यतिखेर यो देखिँदै गरेको कुवा यो अहिले ढाकेको रहेछ। त्यतिखेर पनि यो कुवा थियो, यो कुवामा हामी पानी खान्थ्यौँ होइन। अहिले चाहिँ टिनले ढाकेको रहेछ। यो कुवा म आज 40 वर्ष पछाडि हेर्नु आउँदा पनि देखेँ, अति नै खुसी लाग्यो। यो कुवा अझै पनि रहेछ, तर मान्छेले पानी खाने चाहिँ छोडेको जस्तो छ, ढाकिएको छ होइन। हामी चाहिँ पहिला स्कुल जाँदा आउँदा यो कुवामा पानी खाँदै यो बाटो भएर स्कुल जाने आउने गर्थ्यौँ। अति खुसी लाग्यो आज यत्रो वर्ष पछाडि यो कुवा अनि यो बाटो देख्दा। आज चाहिँ म मेरो पुरानो साथी, मेरो दाजु कपुमणि दाईको घरमा आएको। यति मजाले फुलहरू फुलाउनु भएको रहेछ। ल हेरौँ है, मेहनत कति छ है। यो सबै फुलै फुल, फुलै फुल, फुलै फुल, फुलै फुल छ होइन। मेरो एकदमै पुरानो साथी उहाँ चाहिँ, यो घर उहाँको। यो घर उहाँको हो। यहाँ आएको दाजुलाई मैले भेटिनँ, नभेटेपछि म फर्किँदैछु अब। यो स्कुल चाहिँ आजभन्दा लगभग 35-40 वर्ष अगाडि चाहिँ मैले पढेको स्कुल हो यो। यहाँ मैले 1 क्लासदेखि 4 क्लाससम्म पढेँ होइन। आज म 40 वर्ष, लगभग 40-42 वर्ष पछाडि चाहिँ फेरि मलाई याद आएर म आज हेर्नु आएको। यस्तो भइसकेछ, धेरै परिवर्तनहरू भएछ। यहाँ चाहिँ पहिला ठुलो ग्राउन्ड थियो, हामी यहाँ फुटबल भलिबल खेल्थ्यौँ, साथीहरूसँग कुद्थ्यौँ, खेल्थ्यौँ, अति रमाइलो हुन्थ्यो। आज मलाई साह्रै याद आएर म यहाँ चाहिँ आएको होइन। फुटबल चाहिँ लडेर यता यता पुग्थ्यो यो जङ्गलमा, ऊ तल तल पुग्थ्यो होइन, त्यहाँसम्म लिनु जानु पर्थ्यो। अनि जो अलिकति सानो भइन्थ्यो उसले चाहिँ पटक पटक फुटबल ल्याउनु जानु पर्थ्यो यो तल तल। यही स्कुल हो, आज यस्तो राम्रो भएछ होइन। तर आज चाहिँ स्कुल बन्द रहेछ छुट्टीको बेला, त्यही भएर कोही पनि छैन रहेछ यहाँ। यो चाहिँ हाम्रो काइँली दिदीको घर है, मेरो बडी आमा मेरो डेमाको काइँली छोरीको घरमा यस्तो राम्रो फुलहरू फुलेको छ। ल यो यस्तो राम्रो फुल फुलेको छ। यतापट्टि पनि यो माथि अर्किडै अर्किड राख्नु भएछ। दिदी चाहिँ हुनुहुन्न, दिदी कता जानुभयो होला काममा, घर सुनसान छ। अब यहाँ म मेरो अर्को साथीको घर आइपुगेँ। यो मेरो सिरी राई साथीको घरमा आएको छु होइन। यो रविको खेसाङ खोपा पुरानो 3 नम्बर, अहिले चाहिँ मिक्लाजुङ 4 नम्बर छ। मेरो साथीको घर यस्तो राम्रो छ होइन, कस्तो मजाले फुलहरू फुलेको छ। र यहाँ हेरौँ यो गुलाबको फुलहरू यस्तो मजाको फुलै फुल फुलै फुल, यति मजाले बस्नु भएको छ साथीहरू होइन। अनि सानोमा म हुर्केको गाउँ घर चाहिँ ऊ माथि देखेको मेरो मामाको घर हो होइन। हेरौँ है, यो यही बाटो हामी हिँडेर स्कुल आउने जाने गर्थ्यौँ। अहिले त सबै जङ्गल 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 भएछ, तर पनि धेरै राम्रो भएको रहेछ। माउली घर है, मेरो साइला मामाको घर। यो घरमा चाहिँ हामी सानोमा हो गोठाला गरेर हुर्केर घाँस दाउरा गरेर बसेको ठाउँहरू यो जङ्गल यो सबैतिरै यस्तो छ। यो पुरानो पनि भएछ घर। यो गाउँहरू सबै रविको खेसाङ खोपा वडा नम्बर 3 हो पुरानो, अहिले चाहिँ मिक्लाजुङ 4। रवि चाहिँ टाढो देख्दैछ है, अलिकति मैले जुम गरेर देखाएँ। रवि चाहिँ यति टाढो छ रवि चाहिँ होइन। यहाँनिर अहिले हाम्रो सिपी दाईहरू बस्नु भएको छ। यस्तो रमाइलो छ, हरियाली छ होइन। ल यति रमाइलो छ है यहाँ चाहिँ। यो चौतारा हो होइन। यहाँनिर स्याउको बोट पनि रोप्नु भएको रहेछ। पुरानो भएछ घर पनि। कति राम्रो राम्रो फुलहरू फुलेको छ हेरौँ त यहाँ। घर पुरानो भएछ। फुल चाहिँ कति राम्रो फुलाउनु भएछ दाजुहरूले।
फुलहरू यस्तो राम्रो राम्रो फुलाउनु भएछ। यहाँ पनि कति राम्रो फुल छ हैन। यहाँ कोपीको यो जङ्गलहरू हेर्नु, यो बाटोतिर, यो बाटो पनि अहिले त ठुलो बनाउनु भएछ, पहिला सानो थियो। दाइले कोपीहरू रोप्नु भएछ, यहाँ दाउराको थाक लाउनु भएछ। यता गाई पाल्नु भएछ। यहाँनिर के हो यो किउबीको रुख लाउनु भएको रहेछ, यो किउबीको रुख। ल यो घर अब पुरानो घर, हामी यहाँ खेलेको घुमेको घरहरू यस्तो भएछ, सबै भत्किसकेछ। मामा माइजू पनि खसिहाल्नुभयो। त्यो राम्रो फुलहरू फुलेको रहेछ। इस्कुसको झ्याल चाहिँ पहिलाको जस्तै रहेछ है सबै। अर्किड फुलेको रहेछ यहाँ, अर्किड फुलै फुल फुलै फुल। गाउँघर चाहिँ यति रमाइलो हुन्छ है यहाँ। गाउँघर भनेको चाहिँ यति रमाइलो हुन्छ। पहिला हामी सानो हुँदा चाहिँ यहाँनिर धारा थियो होइन, यहीँनिर धारा थियो है, ठ्याक्कै पिउने पानीको धारा। अनि यताबाट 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 पानी लगेर यो बाटो यो बाटो भएर चाहिँ जानु पर्थ्यो, यता जानु पर्थ्यो। अहिले त अलिक ठुलो बाटो बनाउनु भएछ। अनि यता बाटै थियो राम्रो, अहिले पनि सानो बाटो रहेछ। यो जङ्गलहरू सबै हाम्रो मामाको हो, हाम्रो साइला मामाको हो। अब मामा माई म आउँदै थिएँ आउँदै थिएँ, बाटै हरायो होइन। यो पुरानो बाटो हो कि जस्तो लाग्दैछ मलाई, बाटो हरायो। म जङ्गलमा आइपुगेको छु। म अहिले कहाँ आइपुगेँ भन्ने। साथीहरू, म चाहिँ जङ्गलबाट निक्लिँदै थिएँ, ठ्याक्कै मेरो एकजना चिनेको दिदीको छोरालाई भेटेँ यहाँनिर। अनि म भाइलाई लिफ्ट मागेर जाँदैछु अहिले रबीतिर म। तर भाइ चाहिँ एकदम, भाइले चाहिँ खतरा गाडी कुदाउनु हुँदो रहेछ, बाइक खतरा। अनि यहाँ अब जाँदैछु म रबीतिर। अब यहाँ बाइकमा जाँदैछु। भाइको चाहिँ एकदम स्पिड रहेछ, मलाई चाहिँ डर लागिसकेको छ, तर पनि म रबी पनि इन्ट्री, हामी रबी इन्ट्री पनि हुनु लाग्यौँ है। एकैछिनमा अनि रबी, एकैछिनमा भाइले मलाई रबी ल्याइदिनु भयो एकैछिनमा। रबी पनि आइपुगिसक्यो, रबी बजार। अलिअलि कुहिरो लागेको छ यहाँ। तर भाइको ड्राइभिङ चाहिँ मलाई एकदमै खतरा लाग्यो, खतरा। सरहरू पनि आउँदै हुनुहुन्छ यहाँ। ल रबीको बाटोमा चाहिँ अलिक राम्रो बाटो छ यहाँ चाहिँ। ल यो उकालोमा अब भाइले कस्तो कुदाउनुहुन्छ है यो उकालो। र यस्तो खतरा है यो उकालोमा। आम्मामा, रबी बजार इन्ट्री भयो हामी, अब रबी बजार इन्ट्री भयो। यहीँसम्म भाइ, यहीँसम्म। ल धेरै धेरै धन्यवाद, thank you. ल भाइको नानीको नाम त के भयो भाइको? गगन। ल पार्वती दिदीलाई पूर्ण भाइले सोधेको थियो भन्ने। ल ल thank you ल भाइ। ल भाइले मलाई यहाँसम्म ल्याइदिनु भयो रबी बजारसम्म, धेरै धेरै भाइलाई धन्यवाद। यो चिनेकै दिदीको छोरा रहेछ, भाइले मलाई तलबाट बाइकमा ल्याइदिनु भयो होइन। म रबी बजार आइपुगेँ अब फाइनली।
यो गाउँमा हेरौँ है, नानीहरू कति तगडा तगडा छ, हिँड्दैछन् होइन। माथि हाम्रो नेत्रे भाइको नातिको चाहिँ छेवार खानु गएको अरे। आज चाहिँ म चाहिँ हिँडेको चाहिँ ठ्याक्कै 2 घन्टा भइसक्यो है। अब रवि बजारबाट हिँड्दै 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 झरेर अब म हिँड्दै फर्किँदैछु। यो पुरानो गाउँहरू, पुरानो आफू खेलेको हुर्केको बढेको गाउँहरू हेर्दै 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 यो पुरानो बाटोहरू अझै पनि कति त रहेछ, कति बाटोहरू चाहिँ गाडीको बाटो ठुल्ठुलो बनाइसकेको रहेछ। र म अब यो पुरानो बाटोतिर यसरी पहिरोहरू पनि गएको रहेछ कोही ठाउँमा होइन। हेर्दै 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 चाहिँ म जाँदैछु। अब म हिँडेर पुग्नु मलाई निकै टाइम लाग्छ, लगभग 1 घन्टामा चाहिँ पुग्छु होला भनेर सोचिरहेको छु। अब यहाँ पुरानो ठाउँहरू आफूले आफूले पहिला घाँस दाउरा साथीभाइसँग खेलेको घुमेको सबै ठाउँहरू हेर्दै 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 चाहिँ म जाँदैछु। सास पनि फुलिरहेछ आज, उकालो पनि छ नि त। यो उकालो ओह्रालो गहिरी हिँड्दै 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 जाँदैछु। अब कतिखेर पुगिन्छ आज चाहिँ टाइम लाग्ने भयो। अलिकति पैदल हिँड्ने बानी कम भए जस्तो छ, त्यसले गर्दा यो पहाडमा बस्नु चाहिँ एकदमै जरुरी रहेछ होइन। मेरो पुरानो माउली घर पारी देख्दै गरेको घर, यो मेरो साइला मामाको घर हो होइन। यो जुम गरेर देखाएको चाहिँ त्यहाँ पनि मैले पुगेर आएको। मामा माइजू त हुनुहुन्न, तर घर त्यतिकै छ, यो जङ्गलहरू त्यतिकै छ, सबै परिवर्तन भए। अब यहाँ आइपुगेको छु म होइन। यो परको चाहिँ रवि बजार हो। अब म त्यहाँ पुग्नुपर्ने। त्यहाँ अहिले निकै कुहिरो पनि लागिसकेको छ। मैले जुम गरेर देखाएँ होइन। यो जुम गरेर देखाउँदा चाहिँ त्यहाँ कुहिरो लागिसकेको छ होइन। हो, यो रवि बजारमा चाहिँ म पुग्नुपर्ने हो। अब निकै टाढा छ नि, यो जुम गर्दा मात्रै नजिक देखिएको हो कि। यो गाउँहरू सबै कति रमाइलो छ होइन, हेर्नु त है। ल, यस्तो ठाउँतिर घुम्नु पाउँदा अति नै खुसी लाग्यो आज चाहिँ मलाई, अति नै खुसी, अति नै खुसी। ल,
अलिक राम्रो भयो, अलिक आगो भएन।
राम्रो छ त नि। खासमा मगर्नी रोटी त चेप्टो चेप्टो हुनुपर्ने, यो त डल्लो डल्लो राम्रो छ त नि।
फोटो खिचिपर्छ न त्यहाँ।
यहाँ हाम्रो
अब
के अरे त्यो बाह्र कि बाह्र के भन्छ नि दाजु।
के पो भनेर त्यो
बुहारी नानीले यहाँ रोटी बनाउँदै हुनुहुन्छ, सेलरोटी।
नदेखाउनु दाजु, त्यो नबनाउनु, लाज हुन्छ। रोटी हेर्नु त यस्तो छ।
ए, यति राम्रो रोटी छ नि। यो खासमा मगर्नी रोटी त चेप्टो हुनुपर्ने, यो त डल्लो डल्लो मजाको छ त नि।
यो राई रोटी भयो होला हौ दाजु।
होइन, राम्रो छ त यो। धमाधम छ, सबैजना लागिरहेछ यहाँ हाम्रो भाउजू पार्टीहरू।
यता पनि।
यता चाहिँ कति राम्रो पोल्नु भएछ झन् यता चाहिँ नानीले। यता चाहिँ मजा मजाको।
कहिले आउनुभएको दाजु?
म हिजो आएको थिएँ नानी त्यहाँ रविसम्म, रविबाट चाहिँ आज
एक दुई दिन बस्नुहुन्छ होला।
फर्की पो हाल्ने हो नि, यहाँ हतार हतार छ कि यहाँ नआई नहुने भनेर मात्रै नि।
के को फर्की पर्सी नि पर्सी मात्रै।
पर्सी मात्रै नि।
नमस्ते बहिनी।
खालि फर्किनु।
हजुर। ए ल ल हुन्छ।
तपाईँ बसेको होला यता होल्लोमा।
ए ल हुन्छ, यतापट्टिकोमा हुन्छ। यहाँ धमाधम छ है दिवाली पूजाको लागि। यो दिवाली पूजा हो कि भएर यहाँ जेठाले घर लिपेर लिपेर यहाँ भतिजहरू काम गरेको गरेकै, सबैजना काम गरेको गरेकै छ। यो हाम्रो जेठा भतिजले घर लिपेर आज चाहिँ दिवाली पूजा रातभरि हुन्छ यहाँ। यहाँ चाहिँ भोलि साधुको भात पाक्छ यहाँ यो ठाउँमा चाहिँ। यहाँ हाम्रो जेठाले लिपेर घर पनि आम्मामामा हेर्नु त, यी चाडाक चिडिक बनाएको छैन। ए त अलिक गोबर हाल्नु पर्थ्यो नि, गोबर हालेन? ए गोबर हाल्नु हुँदैन? ए भित्र पनि चडक्कै बनाएको छ जेठाले वरिपरि लिपेर। यहाँदेखि देखिन्छ है यो हाम्रो गाउँ चाहिँ, यो सारू गाउँ सबै, यो डाँडा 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 डाँडा, यो सारू डाँडा। यहाँ भोलि खाना बनिन्छ, सबै रेडी भइसकेको छ। यहाँ घरहरू पेन्टिङ गरेर चाडक चुडुक बनाएको छ।
झुरी जस्तो बनाउनु पऱ्यो क्या, यता पानी यता चुट्नु पऱ्यो, यता यता लानु पऱ्यो क्या।
घर बनाएको जस्तै लगाउने। ए साइलाले पेन्टिङ गरेर घर पनि चडक्कै बनाएछ नि त यहाँ त मजाले।
आइज भने नआउनु।
यो हाम्रो पुरानो मूल घर, हाम्रो बाजे बोजू, हाम्रो आमा बाउहरू हुर्केको ठाउँ यही हो। के छ नाति?
ठिक छ।
त्यो पुरानो भइसकेको छ। यो चाहिँ हाम्रो चन्द्र दाईको घर, यो पुरानो मूल घर।
फेरि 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 एक घन्टा।
मिलेन क्या हो?
होइन, यताबाट हिँड्नु हुन्थ्यो नि त अनि।
अनि हाम्रो शाखा मधु कता के कता गयो तिमीहरू खोइ?
यसले पारा ल्यायो भट्ट्याउनेमा।
ल गुड मर्निङ, नमस्कार सबैजनालाई। आज 2083 साल वैशाख महिनाको 16 गते। आज म चाहिँ यहाँ मेरो जन्म ठाउँ पाँचथर जिल्ला मिग्लाजुङ गाउँपालिका वडा नम्बर 2 मा आइरहेको छु। यहाँ चाहिँ मेरो जन्मस्थान, हाम्रो पुर्खौली घर। यहाँ चाहिँ हिजो रातभरि हाम्रो कुल पूजा थियो। हरूलाई चाहिँ यहाँ पार्टी खुवाउने कार्यक्रम छ। यहाँ सबैजना बिहानै उठेर काम गरिराख्नु भएको छ।
हाम्रो भाउजू काम गर्दै हुनुहुन्छ यहाँ। अघि नै उठेर भाउजूहरू अब यहाँ खाना बनाउने तयारी। घर यहाँ हाम्रो पुरानो दाईहरूको घर यस्तो छ। यहाँ रातभरि हामीले कुल पूजा गरेको। यहाँ आज पाहुनाहरू आउनुहुन्छ, गाउँको सबैजना आउनुहुन्छ। आज मौसम पनि मजाले खुलिएको छ, यस्तो रमाइलो देखिरहेछ पारीतिर होइन। पारीतिर यस्तो राम्रो रमाइलो। यहाँ बुहारीहरू आउँदै हुनुहुन्छ काम गर्दै। यहाँ साइला भतिज यतातिर सबै आज पाहुनाहरूको लागि हो यो। यहाँ हाम्रो भतिज धन्दा गर्दै हुनुहुन्छ, भाँडाहरू धुने कार्यक्रम भइरहेछ। यता मासतिर चाहिँ बिहानै ठुलो 80 केजीको सुँगुर काटेर पनि यहाँ
मासु
भाइहरूले भतिजहरूले मासु अघि यहाँ
ल ल
यता
ओ ल एकदम पहाडे लोकल सुँगुरको मासु अघि नै 80 केजीको मासु काटेर पनि यहाँ
दाजुभाइलाई चाहिँ यो हुन्छ है यो दाजुभाइको
ल यो चाहिँ दाजुभाइको लागि।
यो होइन,
आम्मामामामा,
मुन्दो
बेसार होइन त्यो।
कति छिपेको होला हौ यो सुँगुरको टाउको है?
यो 14 महिना मात्रै पुगेको रहेछ।
साह्रो छिपेको होइन।
आम्मामामा, अघि नै ओ मासै मासु यहाँ आज।
ओ माथि पनि छ मासु,
यहाँ दाजुहरू अघि मासु सुँगुर काटेर पकाउनुको लागि रेडी पनि भइसकेछ। अब यो पहाडी हाम्रो पहाडको किचन चाहिँ यस्तो हुन्छ है। ल अब यता पाक्छ मासु, अघि नै काटकुट गरेर पनि आम्मा 80-90 केजी त थियो होला है नाति। आम्मामामा, यो चाहिँ अहिले पकाएर पाहुनाहरूलाई खुवाउने हो
खै त्यो ऊ खुर्सानी
मजाले।
कहाँ छ साइला?
दाजुभाइले चाहिँ टाउको खाने अरे, टाउको खुवाउनु पर्ने अरे, दाजुभाइलाई टाउको खुवाउनु पर्ने। यहाँ यस्तो छ, सबैजना बिहानै उठेर काममा लागेछ, म मात्रै ढिलो उठेको। अघि उठेर पनि भतिजहरूले नातिहरूले सबै सुँगुर काटेर रेडी भइसकेछ। यहाँ हेर्नु भाउजूले, यहाँ हाम्रो जेठी भाउजूको बाख्रा हो यो। जेठी भाउजूले यत्रो बाख्रा पाल्नु भएको छ। यहाँ आज घाम लागेछ र बाहिर निकाल्नु भएको छ, उपर सुँगुर पनि पाल्नु भएको छ। यस्तो रमाइलो छ है यहाँ चाहिँ। भाउजूले बाख्रा पनि मजाले सपार्नु भएको छ। हाम्रो मेरो जेठा भतिज त्यो तल भाँडा कराईहरू धुँदै हुनुहुन्छ। अब यहाँ पाहुनाहरूलाई अब खुवाउनुको लागि चाहिँ एकदम दाजुभाइ प्लस पाहुनाहरूलाई खुवाउनुको लागि चाहिँ एकदम तयारी भइरहेछ है। बाटो भनेको गाउँघरको बाटो यस्तो हुन्छ होइन। यहाँनिर एकदम बाइफुट मात्रै हिँड्ने हो, बाइफुट। आज चाहिँ घाम लागेर मजाको मौसम भइरहेछ, मौसम राम्रो छ, रातभरि सुतै छैन। कुल पूजा भनेको चाहिँ यस्तो हुँदो रहेछ, रातभरि सुतै हुँदैन, त्यसले गर्दा अहिले ढिलो उठाइ भयो आज।
उकालोमा निकै गाह्रो पऱ्यो।
ल सुँगुरको मासु बोकेर ल्याउँदैछ है जेठाहरूले। बिहानै उठेर नि रातभरि कुल पूजा गरेर बिहान चाहिँ अघि मासु काटेर पनि बोकेर ल्यायो त्यो भतिजीहरूले भाइहरूले।
भाइ नमस्कार नमस्कार।
अघि काटिसकेको?
दाजु, म त यी गाउँले भेष कि यस्तै सिस्टमले।
आम्मामामा, के ठिक छ, ठिक छ, ल ठिक छ। हाम्रो दिदी पनि आउनु हुँदैछ है माइती घर।
बिना दिदी आइपुग्नु भयो रविबाट माइती घर। यता आउनु, यता दिदी, यता आउनु नि। उता छ भाउजू, आइपुग्नु भएको? आइपुग्नु भएको? उतापट्टि जानु नि भाउजूहरू उता छ। उता जाऊ। जाऊ न भित्र जाऊ, ऊ भित्र जानु नि, भाउजू भित्रै छ। अझै चाहिँ म पहाडबाट दमकतिर फर्किँदै गरेको बाटो यस्तै छ। पानी परेर परेर आज मौसम अलिक खुलेको छ। यो गाडी हामी सबैजना दमकतिर फर्किँदै गरेको। यहाँबाट अति रमाइलो हाम्रो झापा दमकहरूको सिनहरू चाहिँ अति रमाइलो देख्दो रहेछ। दमकको भ्यू टावरहरू पनि देखिँदो रहेछ यहाँबाट। यहाँबाट मैले जुम गरेर देखाएँ भ्यू टावरहरू। र यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है दमकको भ्यू टावरहरू। ल यहाँबाट दमकको सिटी हो। ल अब म दमकतिर फर्किँदैछु। यहाँ हाम्रो भान्जाको गाडीमा फर्किँदैछु। भयो जाउँ। ल ल अति रमाइलो, अति नै रमाइलो। ल